Hello guys, welcome to my video है। आजको भ्लगमा चाहिँ मैले सफा गरेको चट्ट दिदी बहिनीहरूसँग भिडियो भ्लग बनाएर हालेको थिएँ। के गर्नु, गाह्रो छ, समस्या छ जिन्दगीमा। गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड भए पो घुम्नु जानुहुन्थ्यो। एक्लै हुनुको पीडा पनि गाह्रो छ नि हौ गाइजहरू, गाह्रो छ। के गर्नु, जुन बेला गर्लफ्रेन्ड थियो त्यो बेला बुझ्नु सकिएन है, छोडिदियो। के गर्नु, गाह्रो छ, रुँदै बस्नु परिरहेछ। मायाको पनि जरुरत चाहिँ छ है, माया बिना संसार थाम्दैन भन्थ्यो, हो रहेछ। यसो विचार गर्छु कि त्यो चाहिँ मैले बुझेको छु होइन, अहिले अब बुझ्दैछु, भर्खर भर्खर बुझ्दैछु गाइजहरू। के गर्नु, समस्या समस्या छ नि जिन्दगीमा, यति गाह्रो छ, यति गाह्रो छ होइन गाइजहरू, गाह्रो छ, धेरै गाह्रो भइरहेछ गाइजहरू मलाई है जिन्दगी काट्नु। अनि जुन बेला क्या अब होइन ड्रग्स खाएर हिँड्थेँ नि जिन्दगीमा, अहिले अलिकति राम्रो भएको छु, त्यही पनि बौला बौला जस्तो हुनु मन लाग्छ, पागल हुनु मन लाग्छ है। म त पागलै भएर पनि बसिरहेको छु क्या, त्यही भएर पनि यसो टाइम पासको लागि भए पनि मैले भिडियोहरू बनाउँदैछु युट्युबमा। भ्युज आओस् नआओस्, मान्छेले हेरोस् नहेरोस् होइन, तर म यो युट्युबमा चाहिँ आउँदै गरेको मुर्दै गरेको हरेक भिडियोहरू बनाएर हाल्छु है गाइजहरू है। हाम्रो यहाँ विशाल भाइले काम गर्दैछ, गाह्रो छ नि हौ गाइजहरू, गाह्रो छ जिन्दगी जिउनु, धेरैभन्दा धेरै गाह्रो रहेछ। के गर्नु, गाह्रो भयो भनेर झुन्डेर मर्नु भएन, गाह्रो छ नि हौ लाइफमा जिउनु, जिउनु पर्छ होइन, मर्नु चाहिँ हुँदैन गाइज, त्यही हो है। यति धेरै दुःख त मैले धेरै पाएँ गाइजहरू, ड्रग्स खाएर हिँड्दाखेरि जुन बेला खानु हुँदैन है, सबै कुरा गरेर लाइफमा ड्रग्स नखाऊ, बौला नबनाऊ, केटीको पछि नहिँड होइन, फेरि म जस्तै पागल होला नि फेरि सबैजना। यो चाहिँ फेरि टिनेजको बच्चा बच्ची भाइ बहिनीहरूलाई भनेको है, अरू अब सिनियर सिनियर मान्छेहरूलाई त भन्ने कुरा भएन यस्तो कुराहरू होइन। जो 15-16 एजकोहरू हुन्छ नि त्यस्तोहरू चाहिँ ओभर भएको हुन्छ क्या, ओभर धेरै गाह्रो हुन्छ होइन गाइजहरू। जिन्दगी जिउनु यति धेरै गाह्रो हुन्छ, यति धेरै जिन्दगी। म त पागल जस्तो एक्लै बस्छु, एक्लै सोचेर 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 पागल भएर एक्लै बस्ने गरेको छु क्या। के गर्नु, बौला जस्तो भएको छु, दिमाग बौलाउँछ होइन, घरिघरिको नेगेटिभ थिङ्किङहरू आउँछ। नेगेटिभ थिङ्किङहरू आयो भन्दैमा एकैचोटि होइन समस्याको समाधान हुँदैन होइन। जति बेला हामीले चाहिँ हरेक कुराहरू बिगारेको छौँ ड्रग्स खाएर होइन, हरेक कुरा नसा लिएर हिँड्दाखेरि, बौला बनेर हिँड्दाखेरि होइन, त्यसको लागि चाहिँ धेरै वर्षौँदेखि बिगार्दै आएको कुराहरू एकैचोटि सुधारमा आउँछ भन्ने कुराहरू हुँदैन। मान्छेमा धैर्यता, प्यासन हुनु पऱ्यो होइन गाइज। प्यासन छ भने हरेक कुराहरू चाहिँ होइन बिस्तारै हुँदै जाने रहेछ। म पनि त्यही नै विचार गर्दैछु गाइज होइन। यस्तै छ जिन्दगी, त्यही हो। हाम्रो विशाल भाइले काम गर्दैछ यहाँ, दामी काम गर्छ है उहाँले, बबाल काम गर्छ, बबाल है। मेरो दिदी बहिनीहरूले पनि दामी सफा गरिसकेको छ, चिरिच्याट्ट पारेर होइन, ओभर दामी सफा गरिसकेको छ। रिया बुनुले पनि सफा गरेको छ है, सफा बवाल बनाएको छ। मेरो डल्लै दिदीले पनि दामी काम गर्नु भएको छ।
कामालाई चाहिँ हानिदिन्छु म।
होइन होइन, राम्री दिदी हो, राम्री दिदी।
तँभन्दा त अलगै छु म।
छ्या, मभन्दा अल्गो चाहिँ छैनस् क्या, त्यस्तो नभन्न हौ।
आइज हाइट नापौँ।
नापौँ न त, तँभन्दा त म अग्लै छु हेर भाइ होइन, जस्तो गरे पनि त्यस्तो साह्रो चाहिँ नभन्न।
तँभन्दा अल्गो छु साला। जहिले पनि त्यसरी आफ्नो दिदीलाई नभने गोरु।
म गोरु हो, म जस्तो ह्यान्डसम मान्छेलाई गोरु भन्छस्?
आफ्नो दिदीलाई तैँले त्यसो भनेपछि अरूले के भन्छ?
म जस्तो ह्यान्डसम मान्छेलाई गोरु भन्छस् त तैँले भन्न।
गोरु नै हो।
म गोरु हो, गोरु भयो त मलाई बाँधेर घाँस हाल, मलाई जोत खेतबारीमा लगेर,
गाईको अनुहार परेको गोरु,
मलाई खेतबारीमा लगेर जोत भाइ, त्यसो भए जोत न त, जोत जोत जोत
गाईको अनुहार परेको गोरु हल्लु।
डल्ले। हाम्रो यही हो राम्री दिदी हो।
हेर्दा
मलाई कुट्छ हेर्नुहोस् न गाइज, यसले मलाई लास्टै हेर्छ, यसले मलाई लास्टै हेर्छ, लास्टै साह्रो हेर्छ हौ यसले मलाई त। यस्तो साह्रो पनि हेर्नु हुँदैन क्या, अलिकति माया दया सेल्फ रेस्पेक्ट भन्ने कुराहरू छैन
यहाँ काम गर्न, सेल्फ रेस्पेक्ट काम गरेर हुन्छ।
है। काम त मैले गरिराखेकै हुन्छु नि, त्यस्तो अलिकति लास्टै हेर्ने पनि गर्नु हुँदैन क्या, अलिकति माया दया।
काम गरेर सेल्फ रेस्पेक्ट बनाउनु।
तेरो कामले छैन, तेरो काम
मान्छेमा मानवता भन्ने छैन। मलाई त यो दुनियाँमा त अलिकति होइन सुड्डी सुड्डी मान्छेहरू 50 60 55 वर्ष पुगेको आन्टीहरूले मात्र माया गर्नु खोज्नुहुन्छ हौ।
50-60 वर्ष माया गर्नु त्यतिकोले माया गर्नु भनेको त तँलाई भाग्यमाथि पो हो, त्यतिकोले नि गर्दैन र तँलाई वास्तै गर्दैन र।
गर्दैन त नि, अनि के गर्नु त नि, गाह्रो छ नि मलाई, बिजोग छ गाइज, के गर्नु।
बिजोग भयो। यो यतिकै बुढो कन्ने नै मर्ने हो,
म दुखी आत्मा, दुखी आत्मा, बेलैमा बुद्धि पुऱ्याइन, दुखी आत्मा भइरहेछु म, गाह्रो छ मलाई।
बुढो कन्ने भएरै मर्ने।
कमसेकम अहिले त म होइन राम्रो मान्छे, राम्रो बाटो, राम्रो वेमा हिँडेको छु नि त। आजको दिनमा त नसा खाएको छुइनँ, नसाविहीन भएर बाँचिरहेछु, केही राम्रो कुराहरू सोच्छु, केही राम्रो कामहरू गर्छु। घरिघरि चाहिँ दिमागमा पागल हुन्छ र जोगी बन्छु भन्ने सोचहरू आउँछ। यो सांसारिक माया मोहबाट टाढा भएर बसौँ भन्ने,
तेरो आमाले चाहिँ भाषण दिनु थाल्यो त।
सांसारिक माया मोहबाट टाढा भएर बस्नु मन लाग्छ घरिघरि चाहिँ मलाई।
सेम लकेनी टाइमले चाहिँ भन्नु थाल्यो।
गाह्रो छ, तर मलाई पनि त्यो भएर पनि मलाई राम्रो एउटा होइन हुन्छ मान्छेमा। म त एक्लै नै पागल जस्तो भएर अन्धकारभित्र बस्ने बानी भइसकेको छु होइन। र पनि म त्यही भएर पनि मलाई यो बौला बौला जस्तो हुनु मन लागेर पनि मलाई त यो खासमा मैले यो भिडियोहरू मार्फत यसो भिडियोहरू बनाउँछु टाइम पासको लागि होइन, धेरै राम्रो कामहरू कार्यहरू गरिराखेको छु आजको दिनमा।
इन्जोय गर्छु भन्नु।
र पनि मलाई मान्छेहरूले हेप्छ हौ। मान्छेमा
तँलाई कसले हेऱ्यो फेरि है?
यसरी हेपेपछि त गाह्रो हुँदैन जिन्दगी जिउनु, धेरै गाह्रो हुँदछ गाइस जिन्दगीमा जिउनु है।
होइन,